जय मसीह तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू। आज हामी प्रोफेट आमोसजीको नेतृत्वमा सँगै छुटकारा र अगमबाणीको सेवा गर्न मकवानपुरको मनरी नजिकको लाइसर्याङ हैन, यो लाइसर्याङको मण्डलीमा छौँ। यहाँ हाम्रो बिचमा यहाँका एकदमै वरिष्ठ आदरणीय पास्टर शेरबहादुर चेपाङ गुरुबा हुनुहुन्छ र उहाँसित आज हामी छोटो उहाँले पाएको आशिषको कुरा जयमसी टिभीका दर्शकहरूको लागि लिएर आउँदैछौँ। गुरुबा जयमसी।
जय मसीह।
गुरुबा, तपाईँ आज यो चङ्गाईको सेवामा आउनुभयो होइन, कस्तो लाग्यो त?
यो चङ्गाईको कुरामा चाहिँ मलाई यस्तो भयो कि उहाँ जुन अनि वचन प्रचार गर्दै हुनुहुन्थ्यो, उहाँले प्रार्थना भरमा भन्नुभएको थियो कसैलाई त्यहीँ बस्दा बस्दै तपाईँहरू चङ्गाई हुनसक्छ, मैले हात राखेर प्रार्थना गर्नु पर्दैन भन्दै हुनुहुन्थ्यो।
हजुर
अनि त्यही विषयमा मलाई विश्वास गरेर म जहाँ दुखिरहेको थिएँ नि, त्यो ढाड दुखे, अब अघि नै भन्नुभएको थियो, अब बुढो मान्छेलाई चाहिँ अब अलिकति ढाड दुख्ने रोग त लागिरहन्छ अब पनि भन्नुभएको थियो।
हजुर हजुर
तर मलाई ढाड दुखेर त्यहाँ बस्न पनि उकुस मुकुस भइरहेको थियो। मैले उहाँकै वचनमा विश्वास गरेँ, साँच्चै नै मेरो प्रभु जिउँदो हुनुहुन्छ, उहाँले भन्नुभएको जस्तो अनि अवश्य म उहाँको सेवक हौँ। आज सेवा गर्दा गर्दा आज 62 वर्ष पुरा गरेर 63 वर्षमा लागिसकेको छु।
हजुर।
अनि भनेर मैले मनमा नै सोचिरहेको थिएँ, प्रभुलाई भन्दै थिएँ, प्रभु मलाई त ढाड दुख्दैछ, के गर्ने होला, अब पास्टर र अगुवा नै उहाँ प्रार्थना माग्नु गयो भने त विश्वासीले के भन्ला भने यस्तो चाहिँ अलिकति शङ्का लिएर अनि अलिकति शर्मका कुरा राखेर म त्यहीँ प्रभुलाई त्यो जुन दुखेको ठाउँमा हात राख्दै अनि
आफैले प्रार्थना गर्दा गर्दै निको हुनुभयो।
उहाँले चाहिँ भन्नुभएको थियो। अनि त्यही कुरालाई विश्वास गरेर म ढाड दुखेको ठाउँमा समाइराखेको थियो। अनि एकछिनपछि उहाँले भन्नुभयो, अनि कसैलाई निको भएको छ कि भन्नुभयो, मलाई निको भएको छ।
आमेन। अनि तपाईँ यहाँको यो भनौँ न यो चेपाङ बस्तीमा लामो समय सेवकाई गर्नुभयो होइन, तपाईँको जीवनबाट पनि धेरैजना रोगी बिरामी निको भयो कि अर्थात् के थियो, यो कुरा बताइदिनु न।
अब यसमा मैले भन्नुपर्दा रेली कुरा, मेरो छोरी काठमाडौँमा सिलाइ कटाइमा तालिम भक्तपुर भन्ने ठाउँ सहरमा थियो, तर मलाई त्यो छोरी बसेको घर नै थाहा छैन भक्तपुरको।
हजुर हजुर। भक्तपुरको। हजुर।
अनि सिलाइ कटाइमा लगेको सीमान्तकृतहरूलाई तालिम दिन लगेको थियो, घर नै थाहा छैन। र रातको 9 बजीतिर अनि बिरामी भयो छोरी भनेर आयो। त्यो घरको साहु चाहिँ एकदमै अन्य जाति हो, त्यहाँ कोठा बाँध्नु बस्नु हुनुहुन्थ्यो। अनि त्यहाँ सहयोग गर्ने व्यक्ति पनि छैन। हाम्रो रामप्रसाद भन्नेको छोरी एकजना सहयोगी गर्ने, ऊ दुईजना बाहेकको त्यहाँ कोठामा कोही नै छैन। उहाँलाई आत्तिएर हस्याङ फस्याङ गरेर अनि हामीलाई फोन गर्नुभयो। मैले चाहिँ एकछिनपछि उहाँको कुरा सुनेपछि मैले प्रभुसँग बिन्ती गरेँ, प्रभु म त्यहाँ पुगेर पनि मैले निको पार्ने होइन, मेरो छोरी भएको ठाउँमा मैले जानु पनि देख्दा पनि देख्दैन, घरै चिनेको छैन, यहाँबाट हिँडेर पनि म पुग्न सक्दिनँ। जो सुसमाचार आयो त्यो छोरीलाई निको पार्ने तपाईँ हो, छोरीलाई तपाईँ देख्नु भएको छ, मैले देखेको छैन, कुन घरमा छ अनि कतिजना छ, अहिले चाहिँ दुईजना मात्रै छ, त्यो घरका साहुहरू चाहिँ विश्वासी छैन भनेर मैले प्रार्थना गरेँ प्रभुसँग। अनि प्रार्थना गरेर प्रभुसँग मागेँ, म एकछिनपछि तपाईँसँग बोल्छु र उहाँ निको पारेको कुरा मैले उत्तर सुन्न सकौँ भनेर मैले प्रार्थना गरेँ। अनि प्रार्थना गरेर फेरि रोकेँ अनि फेरि फोन गरेँ। अनि अहिले छतपति नै रहेको छ भन्नुभयो, केही भूत लाग्यो भनेर शङ्का गर्नुभएको थियो। अनि म त्यही सम्बन्धी फेरि दोहोऱ्याएर प्रार्थना गरेँ। अनि एकछिनपछि अनि त्यो निको भएको कुरा चाहिँ अनि हाम्रो यो जुन भान्जीबाट चाहिँ अहिले चाहिँ आरामसँग निको भएको छ,
भनेपछि यसरी तपाईँको जीवनबाट पनि धेरैजना निको भए।
निको भयो। मेरै छोरी, आफ्नै ठुली छोरी।
अनि यो चङ्गाईको सेवा अरू ठाउँमा पनि अब आवश्यक छ कि के छ, यो बारे के छ त हजुरको धारणा?
अब मैले चाहिँ जुन बिरामी भएको बेलामा चाहिँ त्यो कुराहरू चाहिँ गरियो र हामी यता मनेरीबाट गरेर काठमाडौँ भक्तपुरमा बसेको छोरी निको भएको कारणले मैले प्रभुलाई चाहिँ अनि पवित्र आत्मालाई चाहिँ मैले स्वीकारिराखेको छु।
हजुर।
परमेश्वर तपाईँ निको पार्ने नै हुनुहुन्छ भनेर विश्वास गरेको छु।
अनि अब हाम्रो प्रोफेट के अरे आमोसलाई तपाईँहरूको यो चेपाङ बस्तीमा अरू ठाउँमा पनि जानु आवश्यक छ कि छैन, के देख्नुहुन्छ?
यसमा आजको चङ्गाईको अवस्था अनुसार, आजको जुन वचन बोल्दै गर्नुभएको विश्वासको अनुसार हामीले रोग भनेको अरू रोगलाई मात्र सम्झिन्छौँ, टाउको दुख्ने ज्वरो आउनेलाई पनि रोग सम्झिन्छौँ।
हजुर। हजुर हजुर,
उहाँले चाहिँ आत्मिकी रोगी पनि छौँ हामी, होइन?
हो नि।
विश्वास गर्ने, शङ्का गर्ने, यो पनि रोगै रहेछ भन्ने कुरा पनि हामीले उहाँले प्रस्ताव दिनुभयो।
त्यसले गर्दा मैले मनन पनि गरेँ यहाँ, प्रभु म वृद्ध अवस्था भए पनि आजको दिनसम्म यस्तरी सेवाकाई गर्ने मौका दिनुभएको छ र साँच्चै नै हामी विश्वासमा चाहिँ अलिअलि हामी अलिकति कमजोरी शङ्का गर्ने विश्वास छ। त्यस्ता अगुवाहरूको बिचमा चाहिँ उहाँलाई चाहिँ अझै फेरि अर्को ठाउँमा कार्यक्रम गर्नु पायो भने अझै हामी अरू ठाउँमा पनि, हजुर अरू ठाउँमा पनि लानु पायो भने राम्रो हुन्थ्यो कि भनेर मैले विश्वास लिएको छु।
अन्त अरू अरू ठाउँमा नि जान पाए हुन्थ्यो भन्ने लागेको छ। तपाईँले भन्न खोज्नु भएको यो चेपाङ बस्तीमा धेरै आत्मिकी बिरामी छन् भन्न खोज्नु भएको हो?
हजुर अलि धेरै छन् अगुवाहरू, धेरै छन्, अलिअलि होइन, 100मा 10% होला पूर्ण चङ्गाइ चाहिँ
अलिअलि। तर 90% बिरामी बिरामी, कोही केही बिरामी कोही केही बिरामी भएर
90% तपाईँको यो आत्मिकी बिरामीहरू छन्। धेरै केही थरी थरीका बिरामीहरू छन्, अस्तव्यस्त छन्।
अस्तव्यस्त छ। अब भनौँ न, यो जयमसी टिभी हेरिरहनुभएका दर्शक महानुभावहरूलाई अन्तमा हजुर के भन्न चाहनुहुन्छ त?
उहाँहरूलाई चाहिँ जुन हाम्रो यो अहिले हामी जयमसी टिभी अन्तर्गत अनि उहाँले चङ्गाइ गर्नुभएको कुराहरू, प्रार्थनाद्वारा निको भएका कुराहरू, अहिले हाम्रो आमाहरू अनि निको भएका कुराहरू चाहिँ हामीले देख्दाखेरि अनि उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
आदरणीय दर्शक महानुभावहरू, उहाँ हुनुहुन्छ यता मनहरीको स्थानीय पास्टर शेरबहादुर चेपाङ गुरुबा र उहाँले आज चङ्गाईको सेवामा आफैले प्रार्थना गरेर निको भएको कुरा, वचनलाई सम्झेर गरेको कुरा स्मरण गराउनु भयो। र यो हाम्रो सेवकाई तपाईँहरू तपाईँको ठाउँतिर पनि राख्न चाहनुहुन्छ भने हाम्रो प्रोफेट आमोसजीलाई कन्ट्याक्ट गर्नुहोस् र हामी त्यो ठाउँमा पनि पुग्नेछौँ। प्रभुले आशिष दिउन्। गुरुबा धेरै धन्यवाद। जय मसीह।
जयमसी धन्यवाद दिन चाहन्छु, किनभने आज हाम्रो एकदमै विशेष कार्यक्रम थियो त्यहाँ, मेरो कामको एकदमै धेरै अर्जेन्टी काम थियो। यो एउटा चाहिँ जुन चङ्गाइको कार्यक्रम आयो, चङ्गाइको कार्यक्रम धेरै अगुवाहरूले अब थरी थरीका चङ्गाइका कुराहरू ल्याउँछ, तर आजको चङ्गाइको कार्यक्रम भनेको चाहिँ बिरामीको मात्रै चङ्गाइको कुराहरू सुनिरहेका थियौँ, आत्मिकी कुराहरूको पनि अहिले यहाँ देख्नु पाउँदा अझै हामी पनि पूर्ण चङ्गाइको आवश्यकता रहेछ भन्ने महसुस गरेको छु। त्यसरी उहाँहरूलाई चाहिँ यो कार्यक्रममा यसरी आएर चङ्गाइका कुराहरू दिनुभएकोमा अनि उत्साह जगाइदिनु भएकोमा म धेरै धेरै हृदयदेखि धन्यवाद दिन्छौँ। फेरि छ भने अर्कै ठाउँमा पनि कार्यक्रमहरू गर्नु छ भने प्रार्थनामा राखिदिनुहोस्, हाम्रो अर्कै मण्डलीहरूमा पनि यस्तो कार्यक्रम आओस् भनेर म भन्न चाहन्छु, माग गर्न चाहन्छु। होस्।